ल त्यति जोजोका खेला देखाइदिनुहोस् न बसाएर।
एकछिन अलिकति यसो
तर होइन, यो त ट्र्याकिङ डग हो नि त, यो चटक हुँदैन, यसले बस्नेसम्म हुन्छ, खेलाडी होइन।
अलिअलि चटक देखाउनु पर्यो।
यो त ट्र्याक गर्छ यहाँ।
यसको मुख चाहिँ यता फर्काउनु।
हजुर, यसले केही कुरा चाहिँ गरे, यसको ट्र्याकिङ गजबको रहेछ। यसले उतै केही देखाएको छ। सर कता हो?
ए किलो टूलाई बोलाउँ त, किलो टू, किलो टू, किलो टूलाई बोलाउँ, किलो टू।
अडाउनु केही छैन, यता अडाउँदा हुन्छ।
ए किलो टू बोलाउँ त। ए बाबु, ए किलो टू छिटो। ए यो ऊ जिसन।
त्यो वारदात स्थलमै चाहिँ बरामद भएको अवस्था छ भने त्यसमा दुई मत रहेन। अरू सम्बन्ध के कस्तो थियो, के कुन कुराहरूले रिस उठ्यो भन्ने विषयहरूमा एउटा जुन चाहिँ फेक आइडीको कुराहरू र त्यसको माध्यमबाट ब्ल्याकमेल गरेको भन्ने कुराहरू उहाँको अहिले भनाइ छ। त्यो बाहेक फर्दर कुराहरू चाहिँ पछि खुल्दै जानेछ।
सम्बन्ध सब व्यवस्थापन गर्दाखेरि सहयोग गर्ने छोरीलाई चाहिँ आमा र ती मृतकको बारे केही थाहा थियो थिएन सर?
फेक आइडी चाहिँ केटाले बनाएको सर? सर, फेक आइडी केटाले बनायो?
केटाले
केटाले केटीको नाममा फेक आइडी बनाएर
केटीको नाम र उसको फोटो राखेर गराएको अवस्था यहाँ हामीले
तस्बिर पनि अलि त्यस्तै खालको।
छोरीलाई चाहिँ के कति थाहा रहेछ सर त्यो मृतक र आमाको बिचको सम्बन्ध?
अनुसन्धानमा पनि खुलेको छ।
अब यस्तो छ,
हजुर,
छोरीलाई सब व्यवस्थापन गर्न सहयोग गर्ने छोरीलाई।
छोरीको 15 वर्ष
उमेर 15 वर्ष प्लस।
सर, एकपटक अभियुक्तको तस्बिर फेरि देखाइदिनु पर्यो। अभियुक्त त सार्वजनिक पक्कै गर्नुहुन्न होला।
होइन, गर्छौँ, बाहिर गर्छौँ।
गर्छौँ, बाहिर हुनुहुन्छ एकजना गर्छौँ, अन्डर एजको गर्दैनौँ, अन्डर एजको गर्दैनौँ हामी।
एकजना छोरीलाई हामी गर्दैनौँ, नाबालिगलाई हामी गर्न गर्दैन।
सब व्यवस्थापनमा जो छोरी हुनुहुन्थ्यो उहाँको हामी तस्बिर सार्वजनिक गर्दैनौँ।
अर्को
अर्को चाहिँ
त्यो नेकेड फोटोको।
यो होइन, अस्ति खोलेको फेरि कान्तिपुरमा निकाल्नु भएको छ त तपाईँहरू फेरि।
होइन, मास्क सर जाउँछ।
यो चाहिँ 25 गते बिहान जुन गोंगबुमा शव फेला परेको थियो, सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोंगबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो जो अपरेसन भनेर राखियो, इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो, फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर शव अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले यो अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू, डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युम्यानको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ, त्यो एउटा लास भेटिएको कुरा भइहाल्यो। अनि तालिम प्राप्त कुकुरको प्रयोग गरियौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो। र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाखतको लागि। र त्यस पछाडि अब यो लास शनाखतमा ठाउँ ठाउँबाट र्युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
म्यानेज यो मेजर केस इन्सिडेन्ट रुम हामीले इस्ट्याब्लिस गरेर अनुसन्धान विधिका कुराहरू राख्नुभयो। यो अगाडि यहाँहरूलाई म के राख्दैछु भने त्यसपछि यहाँहरूले सम्प्रेषण गरेको जुन सूचना थियो शनाखतका लागि, त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिँ नि मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर बोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी, रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गोंगबुको एउटा होटेलमा करिब करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो, जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो ऊ परेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटेलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा बा 72 प 56 सरी 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ। र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भोड्का खानिदिएको सँगै कोठा त्यो 3 तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि 310 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ, संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अण्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अण्डकोषैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर र त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि शवको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस, त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला, त्यो करिब करिबको कुरा छ।
मार्ग।
त्यहाँ जुन चाहिँ हाम्रो जोजो अपरेसन र जोजो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको, र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को जो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 गते 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ, चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ। र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाई आमालाई चाहिँ पिठ्यौमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन, भिक्टिम, सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादात्म्यता, समन्वय टेक्निकली पनि छ, फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिम यो मुद्दा म्याद थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरेका हौँ। भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ। धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ, अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ। हिर्काउन प्रयोग भएको ह्यामर जो संवेदनशील अङ्गमा, त्यसपछि रगत लतपतिको पन्जा, म्याटेसको टुक्रा रगतसहितको, घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल, सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ। त्यो ह्यान्डल चाहिँ त्यो फुत्किएको छ, त्यो ती थियो। र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर। र स्लिपिङ ट्याब्लेट्स जो 5वटाको कुरा छ त्यो खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याई हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ। यति राख्दै यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ती महिलाले मार्नै पर्ने कारण चाहिँ के रहेछ सर?
अब यो यहाँ अहिले दिपक साहबले पनि भन्नुभयो कि चाहिँ नक्कली फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ। र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक फरक पनि आउन सक्लान्। त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ।
पैसाको कुरा आएको थियो, 50 लाख जति लेनदेनको कुरा के याद छ यसमा?
त्यो विषयहरू हामीले अनुमान गर्ने मात्रै विषय हुन्। त्यो विषयहरू अहिले प्रारम्भिक अनुसन्धानको चरणमा स्थापित भएको अवस्था छैन।
जस्तै तपाईँहरूले त अर्को 4जना लेडिजहरूलाई नै समात्नु भएको भन्ने थियो, त्यो खास के रहेछ त्यो विषयमा थोरै भनिदिनु।
यसमा यस्तो हो, हामीले यो सोधपुछका क्रममा म्यानुअली टेक्निकली सबै विधि प्रयोग गरेर हामीले गरेका हौँ। त्यो बेलामा सोधपुछ गर्ने कुरा र पक्राउ गरेर मुद्दा चलाउने कुरा फरक फरक पाटो भएको हुनाले होइन, हामीले सोधपुछका लागि समातेका छौँ।
होइन, जस्तै उहाँहरूलाई समातेको भएर सामान्यतया
3जना 4जना होइन, हामी धेरैजना गरेका छौँ।
र त्यसमा अर्को मैले थपिदिन्छु, यहाँले हामीले चारजनालाई समाउनुको पछाडि एकजना महिलाको हात काटिएको अवस्था थियो र त्यहाँ चाहिँ रगत पनि फेला परेको हुनाले स्वाभाविक रूपले त्यो अनुसन्धान क्रममा हामीले क्लियर गर्नै पर्ने विषय थियो।
सर, मृतक र महिला बिचको सम्बन्ध केही खुल्यो सर?
त्यस्तो चिनजानको यहाँ हामीले अघि पनि यहाँलाई जानकारी गरायौँ, 3-4 वर्ष अगाडिदेखि सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने ऊहरू देखिएको छ। त्यही बाहेक अरू अहिले थप हामीले अब अनुसन्धानकै क्रममा छ।
सो यो नेकेड फोटोको विषयमा अलिकति।
जस्तो दुईजना प्रेममा रहेको भन्ने कुरा नि थियो, के हो सर त्यो चाहिँ अलिकति केही खुलेको छ?
के भन्नु हो?
जस्तो हत्या मृतक र जो अहिले पक्राउ परेको महिलाबीच प्रेम सम्बन्ध पनि थियो भन्ने खालका कुराहरू आएका छन्।
के भन्नु अरे, यो अहिले स्थापित भएको अवस्था होइन। हामीले साथी हुँदैमा प्रेम सम्बन्ध अथवा परिवार भन्ने भन्दा पनि उहाँ चाहिँ पहिले नै म्यारिड महिला हो र उहाँका 3वटा नानी बाबुहरू छन्। त्यस कारणले अब अरू कुराहरू चाहिँ अब सम्बन्ध के कस्तो थियो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा भयो र हामीलाई चाहिँ त्यो प्रेम आदि कुराहरू भन्ने आइसकेका छैन।
जस्तो कोठामा पटक पटक आवन जावनको कुराहरू पनि रहेछ फेरि।
पटक पटक भन्ने कुरा चाहिँ त्यति होइन, तर कोठामा आउने जाने भन्ने कुरा हो। त्यो के साथी भएपछि आउने जाने क्रमको विषयलाई हामी अन्यथा अहिले तत्कालै हामीले डिक्लेयर गर्न मिल्ने खालको अवस्था हो जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ बोलाएर आएको कि आफै गएको भन्ने केही खुलिएको छ कुरो?
यस्तो रहेछ, यसमा अब खुलेका धेरै कुरा छन्, अनुसन्धानमा खुलेका धेरै कुरा यो हामीले प्रारम्भिक यहाँहरूलाई जानकारी गरायौँ। जस्तो अब बोलाएर आए, के गरेर आए भन्ने कुरा यी सबै अब फर्दर इन्भेस्टिगेसन, अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन कुरा यहाँहरूलाई राख्यौँ। फर्दर इन्भेस्टिगेसन अब हामी अदालतमा म्याथअप गरेर अगाडि बढाएर हामी गर्छौँ, त्यसपछि पछि जानकारी गराउँछौँ।
सर, आर्थिक लेनदेनको कुराहरू कतिको जोडिएको होला?
अब एउटा यहाँलाई म निवेदन गरौँ, अपराध हुनको लागि कुनै न कुनै इस्यु चाहिन्छ। त्यो के इस्यु थियो भन्ने कुरा अहिले नै हामीले चाहिँ मैले यहाँ दिपक साहबले पनि भन्नुभयो, मैले पनि योभन्दा अगाडि भने कि हामी अहिले प्रारम्भिक अनुसन्धानकै कुरामा छौँ। अहिले हामीले जति कुराहरू यो इभिडेन्सहरूले उहाँहरूलाई चाहिँ जोडायो, त्यो जोडाएको कुरामा दुई मत रहेन। अभियुक्त उहाँ नै हो भन्ने कुरामा यहाँ दुई मत छैन, किन टेक्निकल्ली पनि स्थापित भएको छ र अभियुक्तका जुन पर्सनल बिलोङ्गिङ्स पनि।